साथीहरू, आज डे नम्बर 6 को बलिदान, त्यसैगरी माइतीघर र हरिबहादुरको जुत्ता र अहिले यहाँ कन्तारा च्याप्टर 1 ले पनि एकदमै राम्रो पिकअप ल्याइरहेको छ। कन्तारा च्याप्टर 1 को डे नम्बर 3 को so counter advance booking all over नेपालको विथ प्रुफ आज हामीले यो भिडियोबाट तपाईँहरूलाई अपडेट गराउन चाहन्छौँ। र यो कन्तारा च्याप्टर 1 जुन अहिले छ एकदमै राम्रो सोच पनि बढी लगिरहेको छ र बुकिङ पनि एकदमै राम्रो गरिरहेको छ। अब ऋषभ शेट्टीको एक्टिङ सबैले मन पराउनु भएको छ, नेपालमा पनि त्यस्तै देखिरहेको छ। त्यो सबै तपाईँहरूले थाहा पाउनुको लागि के कस्तो गरेको छ यसले बुकिङ र बाँकी बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताले के कस्तो बुकिङ गरेको छ र स्क्रिन लगेको छ भनेर थाहा पाउनुको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै अब तपाईँहरूलाई सिधै सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा लैजान चाहन्छौँ। भिडियो कन्टिन्यू गर्नुहोस् है। त साथीहरू, डे नम्बर 5 को सो काउन्टर एडभान्स बुकिङ हेर्नुको लागि म अल ओभर नेपालको सिनेमाघरको स्क्रिनतर्फ आइसकेको छु। आज शनिबार पनि छ, उस्तो त पहिलेदेखि नै दसैँको बिदा छ र यहाँनिर कन्तारा मुभीले एकदमै राम्रो पिकअप ल्याइराखेको छ। अहिले सबैभन्दा बढी हाइएस्ट सोज पनि लगेर गइरहेको छ नेपालमा। र हामी आज सर्वप्रथम पहिला हेर्दैछौँ कन्तारा अ लेजेन्ड च्याप्टर 1 को र यसले हिजो 131 सोज लगेको थियो भने आज यसले पाएको 131बाट 151, 152। यसको सो चाहिँ एकदमै हाई भइरहेको छ, सो बढिरहेको छ, 152 सो पाइरहेको छ। यसको हामीले अब हेर्दैछौँ बुकिङ के कस्तो छ। 12 बजे भिएफएक्स दाङको 12 बजेर 5 मिनटमा आज हेर्न सक्नुहुन्छ। 6 बजेको सो यहाँ अलिकति कटिसकेको छ, हाउसफुलै भएको थियो। 12:05मा पनि राम्रै गएको छ। 4:25को हेर्दैछ हामीले यहाँनिर, 4:25 अलिक खालि। ओम्याक्सको हेर्दैछौँ, ओम्याक्स सिनेमा 6 बजेको सो चाहिँ बढेको छ र बुकिङ पनि राम्रै देखिरहेको छ। 8 बजे साँझको यो चाहिँ डिएमको, त्यसै गरी शुभकामना बनेपाको 9:30को, त्यसरी क्याफेक्स सिनेमा टाइमल पोखराको यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ 40%को अकुपेन्सी देखिएको छ पोखरामा। 2 बजेको हेर्दैछौँ, 2 बजेको पनि ठिकठाकै हुँदैछ बिस्तारै। 8 बजेर 15 मिनटको। त्यसरी क्याफेक्स छायामा हेर्दैछौँ 1:15मा हेर्न सक्नुहुन्छ 30% छ। त्यसै गरी म्याङ्गो जनज्योतिमा यहाँनिर चाहिँ खाली छ। डिम्याक्स दमकको हेर्दैछौँ कन्तराको यहाँनिर। त्यसै गरी 8:40 दमकमा हेर्दैछौँ के छ। र यहाँनिर हेर्न सक्नुहुन्छ क्याफेक्स जलमा नारायणघाटमा 7 बजे बिहानको हाउसफुल छ। त्यसै गरी 12:45को पनि यहाँनिर हाउसफुलै देख्न सक्नुहुन्छ तपाईँले। 9:45 साँझको हेर्दैछौँ, त्यहाँ छैन। इन्फिनिटी मुभीमा हेर्दैछौँ 8 बजेको यहाँनिर हेर्न सक्नुहुन्छ 10% छ। 4:30 बजेको। त्यसरी वान सिनेमा कालीमाटीमा यहाँनिर कन्तारा 8:30 बजेको लगभग 80% गइरहेको छ। त्यसरी 12 बजे, 2 बजे, 2:30 बजेको यहाँनिर 30% छ। त्यसरी इलाइट सिनेमा इटरीको 2 बजेको हेर्दैछौँ, 2 बजेको पनि यहाँनिर 50% छ। वान सिनेमा कालीमाटीको न्यु बानेश्वरको चाहिँ हाउसफुल हुन लागेको छ, हेर्न सक्नुहुन्छ तपाईँले बिहान 8 बजेको। त्यसरी 11:15को पनि हेर्दैछौँ, 11:15को पनि 30% छ। बिग मुभीमा पनि 7:30 बजे बिहानको हाउसफुल छ। त्यसरी 10:45को पनि हाउसफुल छ। यो कन्तराको राम्रो पिकअप ल्याइरहेको छ, एकदम राम्रो बुकिङ देखिरहेको छ। 2 बजेको पनि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, 2 बजेको पनि झन्डै 70% गएको छ। म्याटन पोखरामा पनि 10:15 बिहानको हाउसफुलै हुन लागेको छ। 2:25को हेर्दैछु, यहाँ पनि राम्रो छ, 50% गएको छ। सिटी सिनेमा विराटनगरमा यहाँनिर 8:30 बजेको हाउसफुल छ। 11:30को हेर्छौँ, 11:30को पनि यहाँनिर 30% गएको छ। त्यसै गरी आइएनएस सिनेमाको यहाँनिर 30% छ। त्यसै गरी क्याफेक्स स्काइलाइन वीरगन्जको 8:15 हाउसफुल नै छ। 11:45 30% छ। एसटिएस धनगढीमा 8:15 रातिको हाउसफुलै हुन लागेको छ। फ्रेन्ड सिनेमा धरानमा पनि यहाँनिर सक्नुहुन्छ तपाईँले झन्डै 40%को अकुपेन्सी छ। क्याफेक्स सिनेमा सिजिमल भरतपुरको पनि यहाँनिर हाउसफुलै हुन लागेको छ। क्याफेक्स वान स्टोप बिर्तामोडमा हाउसफुल छ। त्यसरी 8:15 साँझको 6:15को पनि हाउसफुल नै छ। यो चाहिँ 3:45 दिउँसोको पनि हाउसफुल रहेको थियो। त्यसै गरी बिर्तामोडमा अर्को 10% गएको छ। त्यसरी बिहासारको हेर्दैछौँ 8 बजेको। त्यसरी आइएनएस सिनेमा एनबी सेन्टरको यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले झन्डै 60%को गएको छ। आइएनएस सिनेमा क्युबक्स मिलन चोक बुटोलमा पनि यहाँनिर हाउसफुलै झन्डै हाउसफुलै भएको छ। बिहानको 7:30 बजेको 1:45 दिउँसोको हाउसफुलै छ यहाँनिर। त्यसरी सिनेरोयल नेपालगञ्जको पनि हाउसफुलै भएको छ। त्यसै 11:30 बजेको हेरौँ के छ 11:30 बजेको। त्यसै गरी सिके अनुपमको हेर्दैछौँ हामीले के कस्तो भइरहेको छ। यहाँ पनि बिस्तारै जाँदैछ यहाँनिर सिके सिनेमाको। त्यसै गरी क्याफेक्स सिभिलको हेर्दैछौँ। सिभिलमा 2:15 राम्रै छ, 30% गइरहेको छ। त्यसै गरी सिभिलको 9 बजे रातिको हेरौँ, 9 बजे राति खाली छ यहाँनिर। त्यसरी क्याफेक्स रेसिङ मल दरबार मार्गको हेर्दैछौँ, दरबार मार्गको राम्रो छ। 1 बजे दिउँसोको हेर्दैछौँ के छ, दिउँसो 1 बजे। क्याफेक्स लबिमको हेर्दैछौँ, लबिममा के कस्तो भइरहेको छ। लबिममा पनि राम्रै छ यहाँनिर, झन्डै हेर्नु छ 90% को अकुपेन्सी छ। 5 बजे साँझको लबिममा यहाँ पनि 80% देखाएको छ। त्यसरी काउसती सिनेम्याक्स 8:30 बजेको हेर्दैछौँ। त्यसै गरी काउसतीको, त्यसरी क्याफेक्स सिटी स्क्वायर मलको यहाँनिर बिहानको 8 बजे हाउसफुलै भएको छ। त्यसै गरी 10:45 को कन्तराको यहाँनिर एफ किपको 7:30 बजेको हेर्दैछौँ, राम्ररी छ यहाँनिर 7:30 बजे झन्डै 70-80% देखेको छ। 11 बजेको हेर्दैछौँ के कस्तो, 11 बजेको पनि ठिक छ। त्यसरी एफ किपको 2:15 को हेरौँ, 2:15 पनि यहाँ 30% देखाएको छ। त्यसै राति 8:30 बजेको हेर्दैछौँ, कन्तराको एकदमै राम्रो हाइप भइरहेको छ। आइएनएसएनमा विश्व ज्योतिको। त्यसै गरी आइएनएसएमा लोटसको हेर्दैछौँ 7:30 बजेको। त्यसरी किर्तिपुर सिनेप्लेक्स 30%, रञ्जना सिनेप्लेक्सको हेर्दैछौँ 40% छ। पाथिभरा सिने प्लाजाको 7:15 को, कमल विनायक सिनेमाको भक्तपुर, क्युएफएक्स दरबार मार्गको, त्यसै गरी डिमाक बामेल पुल बजार बनेपाको, त्यसै गरी सिडिसी सुन्धाराको यहाँनिर हाउसफुल छ। क्युएफएक्स भाटभटेनी भक्तपुरको 7:45 को हाउसफुल छ, हेर्न सक्नुहुन्छ झन्डै 500 जनाको सिट देखेको छ। 11:30 बजेको पनि राम्रै छ, यहाँनिर हाउसफुल हुन लागेको छ। 2 बजेको पनि राम्रै छ, हाउसफुल हुन लागेको छ। त्यसै गरी सेन्ट्रल मल्टिप्लेक्स विराटनगरको 9 बजी बिहान हाउसफुल छ। वसिस वनगङ्गा कपिल वस्तुको 30% छ। क्युएफएक्स बुटोलको पनि दिउँसो 5 बजेको हाउसफुल छ। फ्रेन्ड सिनेमा बुटोलको 7:45 को बिहानको। त्यसै गरी क्युएफएक्स बागेश्वरी पशुपति डिजिटलको पनि यहाँनिर खाली छ। यानि आज कन्तराले एकदमै राम्रो बुकिङ लगाइरहेको छ। सोच पनि 151 151 सोच बढी पनि छ र बुकिङ पनि एकदमै राम्रो देखिएको छ, झन्डै 50% को अकुपेन्सी देखिएको छ है त। र त्यसै गरी साथीहरू अब हामी हेर्दैछौँ यहाँनिर हरिबहादुरको जुत्ताको पनि सोच राम्रै गइरहेको छ। यसले हिजो यसले लगेर गएको थियो 129 भने आज यसले पाएको छ 131, दुईवटा सो भएको छ। त 131 सो छ। 9:15 बिहानको के छ यहाँ भिएफएक्स दाङ सडेको लामो। त्यसै गरी क्युएफएक्स बागेश्वरीमा हेर्दैछौँ एन्ड 50% देखाएको छ बागेश्वरीमा बिहानको सो। 3:25 फ्रेन्ड सिनेमा बुटोलको। त्यसै गरी क्युएफएक्स बुटोलमा हेर्दैछौँ 11 बजेको ठिक छ, यहाँनिर 4:45 गर्दैछौँ। त्यसरी वसिस वनगङ्गा कपिल वस्तुको हेर्दैछौँ। यसै गरी सेन्ट्रल मल्टिप्लेक्स, यसै गरी हेर्दैछौँ क्युएफएक्स भक्तपुर हाउसफुल छ है यहाँनिर। भक्तपुरमा यहाँ 2:15 पनि हाउसफुलै छ भक्तपुरमा भाटभटेनीको बिहानको। सिडिसी सुन्धाराको यहाँनिर खाली छ। बामेल पुल बजार भन्ने पाएको छ। त्यसरी क्युएफएक्स दरबारको हेर्दैछौँ। त्यसरी कमल विनायकको हेर्दैछौँ। त्यसै गरी साथीहरू पाथिपुरा सिने प्लाजाको बिहान 11:30 बजेको खाली छ। रञ्जना सिनेप्लेक्स 9:30 को, किर्तिपुर सिनेप्लेक्स 8:30 को बिहानको सही छ, हाउसफुल छ। आइएनएस सिनेमाको खाली छ। आइएनएस सिनेमा यो पनि खासै देखेन। यापकिपको 10:45 बिहानको, यसै गरी 1:30 बजेको। त्यसै गरी आइएनएस सिनेमाको 5:45 खाली छ। यापकिपको 4:30 बजेको पनि खाली छ। क्याफेक्स सिटी स्क्वायर मलको हेर्दैछौँ 7:45 बिहानको 50% छ। लेजर क्याफेक्स सिटी स्क्वायरको हरिबहादुरको जुत्ता काउसती सिनेम्याक्स। त्यसै गरी क्याफेक्स लबिममा बिहान 7:15 को हाउसफुल छ। त्यसै गरी 4 बजेको दिउँसोको राम्रै छ, हाउसफुल हुन लागेको छ। क्याफेक्स रेसिङ मलको हेर्दैछौँ। त्यसै गरी क्याफेक्स सिभिलको हेर्दैछौँ, सिभिलमा के छ। त्यसरी सिके अनुपमको हेर्दैछौँ के छ, यहाँनिर 40% छ।
सिने रोयल नेपालगञ्जको हेर्दैछौँ। त्यसै गरी आयाना सिनेमा केमक्स मिलनचोक बुटोल, आयाना सिनेमा एनबी सेन्टरको पनि खाली छ। यहाँनिर चाहिँ ब्यासर गङ्गाको यहाँनिर 30% देखाएको छ। क्युएफएक्स वान स्टप बिर्तामोडको खासै छैन। बिर्तामोडमा 7:15को हेरौँ हरिबहादुरको जुत्ताको। त्यसरी क्युएफएक्स सिनेमा सिजिमल भरतपुरको यहाँनिर हाउसफुल छ। त्यसरी 1 बजेको भरतपुरकै हाउसफुल नै हुन लागेको छ। फ्रेन्ड सिनेमा धरानको, त्यसै गरी एसटिएस धनगढीको 5:30 साँझको। त्यसरी क्युएफएक्स स्काइलाइन वीरगञ्जको 10:45 बिहानको खाली छ। क्युएफएक्स आयानी सिनेमा खाली छ। सिटी सिनेमा विराटनगरको 8 बजी बिहानको खाली छ। म्याटन पोखरा, त्यसरी बिग मुभीको 12 बजे र 12:30 12 बजी दिउँसोको हेर्दैछौँ। बिग मुभीमा 12 बजे दिउँसोको के छ बिग मुभीमा यहाँनिर झन्डै 350को टिकट छ है, झन्डै 30% देखाएको छ। त्यसरी वान सिनेमा न्यू बानेश्वरको, वान सिनेमा न्यू बानेश्वरको 50% छ। इलाइट सिनेमा इटरीको 8 बजे बिहानको। त्यसै गरी वान सिनेमा कालीमाटीको, त्यसै गरी इन्फिनिटी मुभीको, क्याफेक्स जलमाको हेर्दैछ नारायणघाटको 1:15को 50%। टिम्याक्स हरिबहादुरको जुत्ता, म्याङ्गो जनज्योति प्रसाद चितवनको, त्यसरी क्याफेक्स छायाको हेर्दैछ 4:10:45को, क्याफेक्स सिनेमा टाइडमाल पोखराको, शुभकामना बनेपाको, त्यसै गरी डिएमको। साथीहरू 131 सो लगेर गएको छ हरिबहादुरको जुत्ताले। सोच भने हिजोको हाराहारीको भन्दा दुईवटा बढेको छ र बुकिङ पनि हिजोकै जस्तै देखिरहेको छ। अब हामी हेर्न चाहन्छौँ माइतीघरको सोच तपाईँलाई म भनिदिन चाहन्छु। हिजो यसले माइतीघर लगेर गएको थियो 96 भने आज 93 छ, यानि 3वटा सो घटेको छ। 9:45 बिहानको के छ 93 आएको छ। क्याफेक्स ओपेक्स मल दमौलीको हेर्दैछु। त्यसै गरी डिएमको के छ, डिएम खाली छ। शुभकामना बनेपाको हजुर। क्याफेक्स सिनेमा टाडमाल पोखराको, क्याफेक्स छायाको हेर्दैछौँ। क्याफेक्स छायाको 9:45 खाली छ। म्याङ्गो जनज्योतिको, डिएम डिम्याक्स दमक, क्याफेक्स जलमा नारायणघाटको हेर्दैछौँ। त्यसरी इन्फिनिटी मुभीको हेर्दैछौँ। त्यसै गरी वान सिनेमा कालीमाटीको हेर्दैछौँ, 30% देखाएको छ बिहान 9:30 बजेको। इलाइट सिनेमा इटरीको 11 बजे बिहानको। यसै गरी वान सिनेमा न्यू बानेश्वरको के छ 30% देखाएको छ। बिग मुभी 9:30 बजेको यहाँनिर हेर्न सक्नुहुन्छ, बिगमा 50% गइरहेको छ। 3:15को कस्तो छ रिजर्भेसन देखाएको छ म्याट टाउन पोखरामा। यसै गरी सिटी सिनेमामा हेर्दैछौँ। यसै गरी आइएनए सिनेमाको हेर्दैछौँ के छ। त्यसरी क्याफेक्स स्काइलाइन वीरगञ्जको, त्यसै गरी वान क्याफेक्स सिनेमा सिजी मल, क्याफेक्स वान स्टप बिर्तामोडको 9:45 बिहानको। ब्यासारको हेर्दैछु के छ। त्यसै गरी आइएनए सिनेमा एनबी सेन्टरको, आइएनए सिनेमा क्युबक्स मिलन चोक बुटोल, सिने रोयल नेपालगञ्जको 8:30 बजेको राम्रै छ, हाउसफुल छ। सिके सिनेमा अनुपमाको, क्याफेक्स सिभिलको हेर्दैछु के छ। त्यसै गरी क्याफेक्स राइसिङ मलको, क्याफेक्स लभिङको, कौसुती सिनेम्याक्स 12 बजे, क्याफेक्स सिटी स्क्वायर मलको 7:30 बजेको, एफ किपको 8:30 बजेको, 11:15 एफ किप, आइएनए सिनेमा विश्वज्योतिको, त्यसरी आइएनए सिनेमा लोटस, त्यसरी किर्तिपुर सिनेप्लेक्स 2 बजेको, रञ्जना सिनेप्लेक्स, पाथिभरा सिने प्लाजा, क्याफेक्स दरबारको, कमल विनायक भक्तपुर, बमेल पुलबजार बनेपाको, क्याफेक्स भक्तपुर भाटभटेनी, त्यसै गरी सेन्टर मल्टिप्लेक्स विराटनगरको, क्याफेक्स बुटोलको 2 बजेको यहाँनिर चाहिँ 70% गएको छ। फ्रेन्ड सिनेमा बुटोलको, त्यसै गरी ओम्याक्स सिनेमा खाली नै छ। त्यसै गरी 12:45 पनि खाली नै छ। अनि साथीहरू माइतीघरको आज हिजो 33, हिजो 36 थियो भने आज यसले चाहिँ पाएको छ, सरी हिजो 96 थियो भने आज यसले पाएको छ 93, यानि कि सो पनि घटेको छ। बुकिङ पनि खासै त्यति देखिएको छैन। अब हामी हेर्न चाहन्छौँ यहाँनिर बलिदानको। साथीहरू बलिदानले हिजो 133 लगेको थियो भने आज यसले 138 पाएको छ, 138 पाँचवटा सो बरेको छ, 138 सो छ। 11:50 दिउँसो के कस्तो छ यहाँनिर बिहानको, यानि कि क्याफेक्स भिएफएक्स दाङ घोराइमा 3:05 को हेर्दैछु बलिदानको। क्याफेक्स बागेश्वरीको, बागेश्वरीमा खाली छ। ओम्याक्सको थोरै देखिएको छ। त्यसै गरी फ्रेन्ड सिनेमा बुटोलको, क्याफेक्स बुटोलको, त्यसै गरी सेन्ट्रल मल्टिप्लेक्स, त्यसरी क्याफेक्स भाटभटनीको भक्तपुर राम्रै छ, यहाँनिर हाउसफुल हुन लागेको छ 11 बजेको। त्यसै गरी बमेल पुल बजार बनेपाको 2:30 बजेको, कमल विनायक पाथिपरा सिने प्लाजाको, रञ्जना सिनेप्लेक्स, कीर्तिपुर सिनेप्लेक्सको हेर्दैछौँ के छ, 40% देखाएको छ। आइएनए सिनेमा लोटसको, त्यसै गरी आइएनए सिनेमा, त्यसै गरी एफकिपको बिहान 8 बजेको यहाँनिर हेर्न सक्नुहुन्छ 40% गएको छ। 2 बजे दिउँसोको क्याफेक्स सिटी स्क्वायर मलको बिहान 10:15 को खाली छ। कौसती सिनेम्याक्स के भयो, बलिदानको दर्शकहरू हराउनु भयो। अब रिभ्यूले गर्नमा पनि के असर गर्यो कि हामीले खाली छ। क्याफेक्स सिभिलमा सिके अनुपमको हेर्दैछौँ 30% छ। सिनेमा नेपालगञ्जमा 8:15 को। त्यसै गरी आइएनए सिनेमा क्युबक्स मिलन चोक बुटोल, आइएनए सिनेमा एनबी सेन्टरको खोलिरहेको छैन। बिएसआरको हेर्दैछु के छ, खाली छ। क्याफेक्स वान स्टप बिट्टा मोडको 138 16 गरेको छ। क्याफेक्स सिनेमा सिजिमल भरतपुरको, क्याफेक्स स्काइलाइन बिहानको 8 बजेको स्काइलाइन वीरगन्ज, आइएन सिनेमा क्यासआरको हेर्दैछु 8:30 बजे बिहानको खाली छ यहाँनिर पनि। सिटी सिनेमा तिनपानी विराटनगर, बिग मुभीको 10:15 को यहाँनिर हेर्न सक्नुहुन्छ झन्डै 40% को अकुपेन्सी देखिएको छ। 12:45 हेरौँ बिगमा 30% छ। वान सिनेमा न्यू बानेश्वर, त्यसै गरी एलाइड सिनेमाको त्यसै गरी 30% छ। त्यहाँदेखि 11:30 बजेको 30%। इन्फिनिटी मुभीको, केफेक्स जलमा नारायणघाटको हेर्दैछौँ 30% छ यहाँनिर जलमा नारायणघाटमा। डिम्याक्स दमकको 10:20, म्याङ्गो जनज्योति पर्साको 8:30 बजेको 30%। केफेक्स छायाको, केफेक्स सिनेमा टाढमाल पोखराको, शुभकामना सिनेमाको, सिरियस डिएम सिनेमाको 9 बजे बिहान खाली छ। केफेक्स अपिक्स मल दमौलीको खाली छ। एसटिएस सिनेमा फ्रेन्ड सिनेमा धरानको खाली छ। सिडिसी सुन्दरा खाली। ओसिस वनगङ्गा ओसिस सिनेमा वनगङ्गा कपिल वस्तुको 4-5 जना मात्रै। यानि बलिदानको आज 138 सो छ भने बुकिङ खासै यसको पनि ठिक देखिएको छैन। आजको हिरो भनेको यानि कन्तरा र हरिबहादुरको जुत्ताको राम्रो बुकिङ देखिएको छ। र भोलि फेरि अर्को भिडियो लिएर आउनेछ तपाईँहरूलाई। तबसम्मको लागि प्रतीक्षा गर्नुहोला र भिडियो के कस्तो लागेको छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्दै आजको यस भिडियोदेखि बिदा माग्न चाहन्छु। हस्त नमस्ते।